Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। नेपाल सरकारले जुन आयोगहरू गठन गरेका छन् त्यस सम्बन्धी शिक्षा सेवा आयोगको हरेक विज्ञापनहरू शिक्षा सम्बन्धी शिक्षा सेवा आयोगले हेर्ने गरेको छ। अरू संस्थान सम्बन्धी सबै अधिकार लोकसेवा आयोगलाई प्रदान गरिएको छ भने शिक्षा सेवा आयोग चाहिँ शिक्षासँग सम्बन्धित पदपूर्तिको लागि शिक्षा सेवा आयोगले काम गर्ने गरेको छ। त्यस अन्तर्गतको विज्ञापनमा नयाँ पाठ्यक्रम 2075 अनुसारको पाठ्यक्रम सम्बन्धी केही चर्चा गर्न यो भिडियो बनाएको छु मैले। युट्युबमा टनै भिडियोहरू भइरहेको छ, हेर्नुहोला। जीके धेरै च्यानलहरूले जीके अपलोडहरू गरिरहेका छन्, तिनीहरू पनि हो, तर म कसैकोमा पाठ्यक्रम चर्चा गरेको देखिनँ। त्यही भएर कोही घरै बसेर तयारी गर्न चाहिराख्नु भएको छ भने पाठ्यक्रम बारेमा म चर्चा गरिदिन्छु यो भिडियोबाट। र वस्तुगत भन्दा नि विषयगत कसैलाई चाहिएको छ भने कमेन्ट गर्नुहोला। विषयगत दुई तीनवटा टपिकहरू म गराइदिन्छु। विषयगत जुन सोधिन्छ यहाँ दिएको छ 100 मार्क्स पूर्णाङ्कमा उत्तीर्णाङ्क चाहिँ 40 मार्क्स रहेको छ, जसमा पहिलो खण्डमा 40वटा वस्तुगत बहुवैकल्पिक प्रश्नोत्तर सोधिन्छ र विषयगत अन्तर्गतको 60वटा सोधिन्छ, 60 मार्क्सको सोधिन्छ, 6वटा 10-10 मार्क्सको एउटा हुन्छ र वस्तुगत चाहिँ 40वटा हुन्छ, जुनको अङ्कभार 1 मार्क्स हुन्छ एउटा क्वेसनलाई। 4वटा अप्सन दिएर तपाईलाई एउटा कुनै छान्नुहोस् भनेर भन्छ। यो परीक्षाको लागि समय चाहिँ 2 घन्टा 15 मिनट तोकिएको छ र तपाईले लिखितलाई चाहिँ अङ्ग्रेजी वा नेपाली भाषामा लेख्न सक्नुहुन्छ अथवा दुवैमा लेख्न सक्नुहुन्छ। एउटा प्रश्न यदि तपाईलाई अङ्ग्रेजीमा आयो र अर्को प्रश्नलाई नेपालीमा गर्न चाहनुहुन्छ नेपालीमा, अङ्ग्रेजीमा भने अङ्ग्रेजीमा, अथवा एउटै कपीमा अङ्ग्रेजी नेपाली दुईटै गर्न सक्नुहुन्छ, तपाईले मिक्स गरेर पनि गर्न सक्नुहुन्छ। तर एउटा प्रश्न जुन प्रश्नलाई अङ्ग्रेजीमा लेख्न खोज्नुभएको छ त्यसलाई अङ्ग्रेजीमै कम्प्लिट गर्नुपर्छ र दोस्रो प्रश्नलाई बल्ल नेपालीमा लेख्न पाउनुहुन्छ, अथवा के एउटै प्रश्नलाई चाहिँ अङ्ग्रेजी नेपाली दुईटैमा लेख्न पाउनुहुन्न। त्यस्तै यो नयाँ पाठ्यक्रम अनुसारमा पहिलो खण्डमा जुन 40 मार्क्सको वस्तुगत प्रश्नोत्तर सोधिन्छ त्यसमा पहिलो टपिक रहेको छ शिक्षा सम्बन्धी सामान्य ज्ञान। यो शिक्षा सम्बन्धीमा सामान्य ज्ञानमा तपाईले नेपालको वर्तमान विद्यालय शिक्षाको प्रकारहरूसँग सम्बन्धित जुन किताबहरूमा हरेक किताब जुनसुकै किताब किन्नुभयो भने यसलाई मजाले दिएको हुन्छ। यो इतिहास त तपाईले पाउन सक्नुहुन्छ, तर यसलाई पढ्न सुरु गर्दाखेरि चाहिँ धेरै पढ्नु पर्दैन, किनभने यहाँनिर हेर्नुभयो भने तपाईले यससँग सम्बन्धित 4वटा प्रश्न सोध्छ, 4 मार्क्सको। भनेपछि सबभन्दा पहिला टपिक के चुज गर्नुहोस् तपाईले 40 मार्क्स मध्येमा सबैभन्दा सोधिने भनेको नेपालको संविधान, विद्यालय सुशासन र शैक्षिक व्यवस्थापनबाट, त्यस्तै विद्यालय तहको पाठ्यक्रम र मूल्याङ्कनबाट 5 मार्क्सको र शिक्षा नवीनतम चिन्तनबाट 5 मार्क्स गरी 4वटाबाट 5 मार्क्सको सोधिन्छ। भनेपछि 20 मार्क्सको त यहीँबाट सोध्यो 4वटाबाट। भनेपछि सबैभन्दा पहिला चाहिँ के गर्नुहोस्, 5-5 मार्क्सको सोधिने 4वटा टपिकलाई चाहिँ मजाले पढ्ने। भनेपछि नेपालको संविधान र ऐन नियमहरू सकाउने सुरुमा, जसको लागि मैले बनाएको लोकसेवा अन्तर्गतको सबै संविधानको भिडियो हेर्नुहोला, यो चाहिँ एकदमै राम्रो हुन्छ, त्यहाँबाट संविधान तपाईँले भ्याउन सक्नुहुन्छ त्यहाँको क्वेसनबाट। त्यस्तै विद्यालय सुशासन र शैक्षिक व्यवस्थापनमा तपाईँले वस्तुगत पढ्नुभन्दा पहिला चाहिँ केही दिन 2-4 दिन लगाएर तपाईँले जुन किताबमा सुशासन र शैक्षिक व्यवस्थापनका कुराहरू दिएका छन् बुँदा वाइज पढ्नुहोस् एकचोटि, अनि बल्ल तपाईँ वस्तुगत रूपमा जानुभयो भने क्वेसनलाई सोलुसन गर्न र क्वेसन पढेको कुरा सम्झिन सजिलो हुन्छ। त्यसपछि विद्यालय तहको पाठ्यक्रम र मूल्याङ्कन जुन छ त्यसको लागि पनि तपाईँले बिएड पढ्दा, सबैले विद्यालय निरीक्षणको लागि विद्यालय शिक्षक सेवामा भर्नको लागि बिएड गर्नुभएको छ, तपाईँले त्यो आफ्नै पुरानो बिएडको किताब पढ्दा त्यस कुरालाई चाहिँ तहको पाठ्यक्रम र मूल्याङ्कन कुराको लागि चाहिँ त्यहाँबाट चाहिँ सजिलो पाउनुहुन्छ धेरैजसो। त्यही भएर किताबहरू चाहिँ कस्तो तरिकाले, जस्तै यहाँनिर देख्नु भएको छ तपाईँले शिक्षा सम्बन्धी राष्ट्रिय नीतिहरू, शिक्षाका नवीनतम चिन्तनहरू, त्यस्तै विद्यालय तहको पाठ्यक्रम मूल्याङ्कन, शैक्षिक योजना र कार्यान्वयन संयन्त्र चाहिँ योजनाको किताबबाट पाउनुहुन्छ। तपाईहरुले लोकसेवा तयारी गर्नेले त योजनाको किताब किन्नै पर्छ, तर शिक्षा सेवाको लागि योजनाको किताब किन्नु पर्दैन। तपाईहरु योजनाको पिडिएफ जुन साइटमा पाइहाल्नुहुन्छ तपाईँ, जहाँ पनि योजनाको पिडिएफ डाउनलोड गरेर त्यहाँबाट शिक्षा सम्बन्धी टपिक मात्र पढ्नु भए हुन्छ। अब शिक्षा सम्बन्धी सामान्य ज्ञान जानकारीको लागि जुनसुकै एउटा कुनै किताब लिनुहोस्, त्यो किताबमा हुन्छ, त्यही किताबभन्दा बाहिर चाहिँ सोध्दैन। तपाईँको हिस्ट्री सम्बन्धी हुन्छ, त्योभन्दा बाहिर कहीँबाट पनि आउँदैन, एकदम सजिलै क्वेसन आउँछ, त्यसबाट चिन्ता मान्नु पर्दैन। जस्ट यो योजनाको लागि चाहिँ जुन 3 मार्क्सको आउँछ त्यसको लागि योजना अन्तर्गत 2014 योजना जुन छ त्यो अन्तर्गतको शिक्षा सम्बन्धी पृष्ठभूमि यो र के भन्छ कति छ त्यसको सबै थोरै छ, धेरै छैन, 4-5 पेज मात्र छ। त्यो जम्मै पिडिएफबाट प्रिन्ट आउट गर्नुभयो नि हुन्छ, त्यहाँबाट पढ्न प्रयास गर्नुहोला। अब आउँ फेरि माथि गएर हेर्दा तपाईँले सबै टपिकबाट त्यस्तै त्यस्तै क्वेसन सोधिन्छ। अब शिक्षाको सामान्य जानकारीमा सार्क मुलुकहरू तथा जापान, दक्षिण कोरिया, सिङ्गापुर, फिनल्यान्ड र चीनको शैक्षिक नीति र संरचना जुन छ त्योहरू हेर्नुहोला एकचोटि। त्यसको लागि अब कहाँबाट जाने भनेर सोचिराख्नु भएको छ भने तपाईँले किताबमा पाउनुहुन्छ, किताबमा पाउनु भएको कुनै किताबमा उल्लेख नभएको चाहिँ छैन, सबै किताबमा यही टपिक वाइजै किताबहरू बनाइएको छ। त्यही भएर जुनसुकै किताबमा पढ्न सक्नुहुन्छ तपाईँले, फलानु किताबले पनि राम्रो गर्छ भन्ने छैन, जुनसुकै किताबमा पनि दिएको छ। त्यस्तै गुणस्तरीय शिक्षा कसरी प्रदान गरिन्छ भन्ने कुराहरू हुन्। त्यस्तै यो जुन ऐन नियमहरू छ, योजना तथा कार्यक्रम मैले अघि भने, यसबाट 3 मार्क्सको 3वटा क्वेसन आउँछ होइन, त्यसबाट पनि। त्यही भएर सबभन्दा बढी मार्क्स जुन टपिकले ओगटेको छ, 5-5 मार्क्सको गरेर जुन टपिकहरू देखिराख्नु भएको छ, 5वटा सङ्ख्या आउने प्रश्नको, नेपालको संविधान, विद्यालय सुशासनको, त्यसपछि तपाईँले विद्यालय तहको पाठ्यक्रम र मूल्याङ्कन र शिक्षाका नवीनतम चिन्तन गरेर जुन 4वटा टपिक छ 5-5 मार्क्सको, जसमा सबैभन्दा सजिलो र सबैभन्दा धेरै प्रश्न पाउने ठाउँ तपाईँले नेपालको संविधान र ऐन नियमहरूबाट पाउनुहुन्छ। त्यो क्वेसन सजिलो पनि हुन्छ र तपाईँलाई सोध्नेखेरि कन्फर्म सोधिने र नेपालकैबाट हुन्छ, त्यही भएर बाहिरबाट जानु पर्दैन, जस्ट ऐन नियमहरूबाटै हेर्नुभयो भने हुन्छ। अब जाउँ कसरी पढ्न तयारी सुरु गर्नुहुन्छ। अब मानौँ अहिलेदेखि नै गर्नुभयो भने 2 महिना बाँकी छ। 2 महिना सुरु गर्दाखेरि चाहिँ सबभन्दा पहिला अहिलेदेखि तपाईँले योजना अन्तर्गतका कुराहरू सकाउनुहोस्, त्यसपछि सेकेन्ड पेपर सुरु गर्नुहोस्। यो बहुवैकल्पिक वस्तुगत प्रश्नोत्तर जुन छ त्यसलाई ध्यान दिनुभन्दा उपयुक्त हुन्छ। तपाईँले यसमै हेर्नुभयो भने 100 मार्क्समा 40 मार्क्समा पास गर्नेछ। तर मैले फिल गरे अनुसार, मेरो एक्सपिरियन्स अनुसारले शिक्षक सेवामा लागेका मान्छेहरूलाई यो वस्तुगत प्रश्नोत्तर त्यति सजिलो नलाग्ला। किन नलाग्ला भन्दाखेरि लोकसेवासँग सम्बन्धित सबै इक्जामहरूमा दिन मिल्छ, दिइरह हुन्छन्, प्र्याक्टिस हुन्छ होइन, पढिरह हुन्छन्। तर तपाईँहरूले धेरैजसो विज्ञापन नखुल्ने भएको कारणले त्यति प्र्याक्टिसमा हुँदैन, त्यस्तो चल अचलमा भइरह हुँदैन भन्नुहोस् न तपाईँहरूको। त्यही भएर यो 40 मार्क्स ल्याउन लागि मरिहत्ते गर्नुभन्दा यहाँ जुन 6वटा प्रश्न सोधिन्छ सम्बन्धित विषयवस्तुको ज्ञानबाट, त्यसलाई बढी ध्यान दिनुभयो भने त्यो बेटर हुन्छ। र यो सधैँ सधैँ 1 घन्टा मात्र वस्तुगत बहुवैकल्पिक हरेक टपिकको एक दिनमा एउटा टपिकको हेर्नुभयो भने भ्याउँछ, धेरै क्वेसन हुँदैन। कुनै बुक समात्नुहोस्, भिडियो हेर्नुपर्छ भन्ने छैन। भिडियोहरू भनेको त फुर्सद नभएको बेला, बाटोमा हिँड्दा, त्यस्तै अफिसमा काम गर्ने अवस्थामा हेर्ने प्रयास गर्नुहोला, पढ्न मन नलागेको बेलामा। तर किताबबाट चाहिँ हेर्नुभयो भने धेरै सजिलो, अत्याधिक सजिलो हुन्छ तपाईँलाई पछि इक्जाम दिने बेलामा सम्झिन लागि। अब 40 मार्क्सको लागि मरिहत्ते गर्ने कि 60 मार्क्सको लागि मरिहत्ते गर्ने भनेपछि 60 मार्क्सलाई मरिहत्ते गर्नुहोस्। 10वटा प्रश्न सोधिन्छ, त्यसलाई तपाईँले राम्रो मार्क्स ल्याउन सक्नुभयो भने यो बहुवैकल्पिक त गेस गरेर पनि राम्रो मार्क्स ल्याउँछ र यसको तयारी 20 दिनमा पनि तपाईँले गर्न सक्नुहुन्छ। तर लिखित जुन छ, विषयवस्तुको ज्ञान जुन छ, विषयगत जुन छ, त्यो चाहिँ गाह्रो हुन्छ तपाईँले 2-4 दिनमा गर्न लागि। त्यही भएर आजैबाट विषयगतमा बढी ध्यान दिनुहोस्। विषयगत ध्यानमा गर्दा अलि फरक, अलि राम्रो शैलीले लेख्नुभयो भने मार्क्स बढी पाउनुहुन्छ र जसले तपाईँलाई यो वस्तुगत प्रश्नोत्तरमा तपाईँले 30वटा मिलाइसक्नुभयो भने पनि हुन्छ। अहिले तपाईँले एक्सपिरियन्स अनुसारले हेर्नुभयो भने 4 वर्ष 5 वर्षसम्म लोकसेवा दिएर बस्ने मान्छे, जसले सबै बुक घोकिसकेको छु भन्ने मान्छेले पनि अधिकृतको बहुवैकल्पिकमा टिक लाउँदाखेरि गडबड गरेर आउँछन्। सुब्बामा त्यस्तै हेर्नुभयो 22,000 मान्छेमा कति थोरै मान्छे पास भए। त्यस्तै खरिदारको भर्खर हेर्नुभयो भने काठमाडौँबाट 10,000ले दिएका थिए, त्यसमध्ये 40% मात्र पास भए, 4,000 जति पास भएका छन्। भन्नुको अर्थ जति प्र्याक्टिस गरे नि यो वस्तुगत बहुवैकल्पिक चाहिँ पुरै सोल्भ गर्न सकिँदैन, 100% सोल्भ गर्न गाह्रो हुन्छ, समय कम हुन्छ, आत्तिन्छ मान्छे र कन्फ्युजन हुन्छ। त्यही भएर यसमा बढी ध्यान नदिएर यो 60 मार्क्समा बढी फोकस्ड हुनुहोस्, किनभने नाउँ निकाल्नु छ तपाईँलाई, मिलाउनु भन्दा नि तपाईँको नाउँ कसरी निस्किने भनेर बढी ध्यान दिनुपर्छ। त्यही भएर बढी चाहिँ 60 मार्क्समा जानुहोस्, ध्यान दिनुहोस्। र यो बहुवैकल्पिकलाई चाहिँ हरेक दिन 1 घन्टाभन्दा बढी चाहिँ समय दिँदै नदिनुहोस्। अरू सब समय जति पढाइको लागि तपाईँले समय छ सबै समय सम्बन्धित विषयवस्तुको ज्ञानको विषयगत प्रश्न उत्तर जुन सोध्छ त्यसमा लगाउनु होला। र यो कोर्स अफ स्टडी यतिकै हो। अब यसबाट केही कुराहरू तपाईँहरूलाई चाहिएको छ, जस्तै कुनै टपिकहरू बुझ्नु भएको छैन विषयगतको भन्नुहोला, म कुनै दिन फुर्सद मिलाएर भनिदिन्छु। जस्तै यो बाल मनोविज्ञान र सिकाइ कस्तो अवस्था हुन्छ, बाल मनोविज्ञानको अवधारणा के छन्, बाल विकासको परिचय र वृद्धि र विकास, त्यस्तै प्रारम्भिक बाल विकासको अवधारणा र अभ्यास, यी यस्ता कुराहरू कुनै पनि किताबमा तपाईँहरू किताब पल्टाएर हेर्नुहोस्, एकदम सजिलो हुन्छ, त्यस्तो गाह्रो छैन। हरेक टपिकलाई पुग्ने प्रयास गर्नुहोस्, हरेक टपिकमा पुग्ने प्रयास गर्नुहोस्, त्यहाँबाट धेरैभन्दा धेरै सजिलो हुन्छ तपाईँहरूलाई पढ्न लागि। हरेक बुकको एकचोटि एटलिस्ट 10 दिनमा तपाईँसँग भएको बुकलाई रिड आउट चाहिँ एटलिस्ट गर्नुहोस् एक राउन्ड, ताकि तपाईँलाई कोर्स अफ स्टडीको बारेमा चाहिँ थाहा होस्। हस् त, यसमा केही छ भने अरूमा गराउँदै गरौँला। तपाईँहरू लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्न नभुल्नुहोला। धन्यवाद।